आज चाहिँ खसीको मासु, यो चाहिँ गएर किनेर मासु छानेर अनि फेरि पिस्नु लगाएर लिएर आउँछु कि। ल, यो चाहिँ खसीको मासुको आज मोमो बनाउनु लागेको। यहाँ चाहिँ मैले पिठो मोलेर रेडी गरिसकेको छु। प्रायः जस्तो मैले रेसिपी राखिदिएको भएर नराखिदिएको। ल, यो चाहिँ अचार है। आज चाहिँ कालो तिलहरूको नबनाएको। ल, यो चाहिँ ठाडे खोर्सानी 10वटा लगाएर अनि बनाएको यो चाहिँ अचार है, मलाई मनपर्छ। यो चाहिँ मासु चाहिँ मैले चाहिँ आलै प्रायः ल्याउँछु, मिठो पनि हुन्छ है। त्यो रेडिमेड गरेर राखेको चाहिँ ल्याउँदिनँ कि प्रायः मोमोको मासुहरू चाहिँ। अनि आफैले गएर अनि छानेर अनि काट्नु लगाउँछु, अनि च्वाक हुन्छ खाँदा पनि। ल, अब चाहिँ मोमो सुप बनाउनु सुरुवात गर्छु है। यो मोमोको सुप चाहिँ कसरी बनाउँछ भन्छ कि मलाई कमेन्टमा, यत्तिकै लगाइदिन्छु कि मैले, चाहे सुँगुरको खुट्टा होस् चाहे खसीको खुट्टाहरू होस्, के को सुप खानु मलाई चाहिँ यसरी लगाइदिने हो कि। तर यो चाहिँ श्रिम्स, यो चाहिँ माछा भएको भएर चाहिँ मैले अगाडि नै बोइल गरेको छुइनँ। अहिले मोमोसँगै पाक्छ नि त, यो त एकैछिनमा पाकिहाल्ने त हो। त्यही भएर आज यो श्रिम्स, यो झिङ्गे माछा भएको भएर चाहिँ मैले चाहिँ नपकाएको, नभए अलि हड्डीहरू भएको भए, अरू भएको भए चाहिँ मैले लगभग लगभग आधी एक घन्टा जति चाहिँ भाँडामा बोइल गरिराख्थेँ कि। अनि मासु चाहिँ त्यो हड्डीको सुप सबै निस्किसक्यो है भनिसकेपछि मात्रै मैले मोमो सर्ट सर्ट बनाएर राखिदिने हो। त्यसरी बनाउँछु कि मैले। केही लाग्नु, हर्दी लाउने हो, अलिकति नुन लाउने हो, अनि अलिकति तेल लगाइदिने हो, that's it, सक्यो। अनि बुलु बुलु उमाल्ने हो मासु अनुसार। छिटो पाक्यो भने यो अहिले यो माछा जस्तो यो त 15-10 मिनटमा पाकिहाल्छ। अन्त हड्डी खुड्डी गर्नु भने चाहिँ एक डेढ घन्टा मजाले बोइल गर्छु यस्तो भाँडामा, अनि त्यहाँबाट पछि मोमो बनाएर खाने हो। यति नै हो सुपको मसलाहरू। ल ल, अब मोमो बनाउनु सुरुवात गर्छु। मोमो चाहिँ च्वाक भएको जस्तो छ यहाँ। अब खाँदा चाहिँ कस्तो टेस्ट आउँछ, तर खानुभन्दा अगाडि यो पकाएको बास्नाले पनि थाहा हुन्छ कि मिठो आएको छ यसको स्मेल चाहिँ। ल, अब अर्को देखाउ त। मजाले पाकेपछि तातो तातो खाइहाल्नुपर्छ ल। ल, अनि मुनि चाहिँ श्रिम्सको बनाएको छ ल मैले उयो चाहिँ सुप चाहिँ देखाउ त, त्यो पनि अलिकति लाउँछु, किनभने हड्डीको आज भने जस्तो हड्डी नरहेछ क्या।
हेलो, हाई, नमस्ते।
हेलो, हाई, नमस्ते। ल नमस्ते मेरो हजुरहरू। आज चाहिँ उयो चाहिँ मटनको उयो मोमो। अब यसमा त यो पो लागेको छ कान्छी काँटा।
त्यसले हालिदिएको आइहाल्छ नि।
ल, यो चाहिँ अस्तिपल्ट मैले देखाएको थिएँ अचार एकदम उयो चाहिँ यसमा चाहिँ थोरै लगाउँछु।
ढिलो।
यसमा चाहिँ टिमुर अनि त्यसमा चाहिँ जिरे खोर्सानी, पिरो छ त्यही भएर थोरै लाउने। लु यति थोरै चाहिँ एक एक खान्छ त फेरि।
थोरै थोरै। कस्तो पिरो छ यो खोर्सानी त।
पिरो पनि अनि टिमुर भएको मिठो छ क्या। ल ल खाउँ, म त खाइहाल्छु, भोक लागिसक्यो यहाँ। एकदम छिटो खाइहाल्नुपर्छ, फेरि सेलाइ पनि हाल्छ। ल, यो पकाउँदाखेरि थाहा हुन्छ कि यसको मिठो छ कि छैन भनेर, बास्ना मिठो आएको छ। लु खाएँ, लु खाएँ कान्छी।
दामी भएको छ।
दामी होइन, स्वाद भएछ है। तातो छ, फर्स्टै यो अचार हान्नु परिरहेको छ। साह्रै तर हामी धेरै पिरो खाने भएर सानोतिनो पिरोले अघाउँदै उयो हुँदैन हौ।
हुन्छ त्यो पिरो कति खानुभएको?
कम पिरो छ यो।
आज कस्तो मिठो भएको है।
चक भएछ ल। मोमो खाने जस्तो भने सुप रहन्छ है हड्डी, त्यही भएर यो श्रिम्सको बनाऊ भनेर बनाएको।
हामीले त्यो अचार मोमोसँग खायो भने त 2 दिनमै सक्दो रहेछौँ।
यो कम त मिठो छ त फेरि अचार। मोमोसँग त के थुक्पासँग खायो भने पनि खान्छ नि।
कस्तो लाग्यो तिमीलाई चाहिँ? मिठो लाग्यो? उसलाई खाजा केही नखाइ बस्छ, एकैछिन म खाउँ भनेर बसेको क्या। कस्तो मिठो रसाको। चुयो है, वार आयो, हत त गइहाल्यो। साह्रै मिठो भएछ ल। भाँड्नु छु। अब चाहिँ पिरो हुँदै आएँ।
आमा, तपाईँ कति चाँडो खानुभएको?
कस्तो भोक लाग्छ मलाई त। फेरि मोमो नखाएको धेरै भयो थियो क्या हामीलाई, हो कि नै?
अस्ति पनि खाएको होइन?
एक महिना भएन, 2 हप्ता भयो होला।
अस्ति उताबाट आएर।
आसो त्यो त उयो
फ्रेस नखाएको क्या।
फ्रेस चाहिँ होइन, फ्रोजन नभएको खाएको यसो, तर फ्रेस जस्तो मिठो हुँदैन नि। त्यो पनि खाएको 3 दिन भयो। तर यो आलु बनाएर चाहिँ साह्रै मिठो हुन्छ क्या। आज भने जस्तो हड्डी नरहेछ कि, नभए त इसुस एउटा दुइटा लगाएर बनाऊ सरी भनेर सोचेको थियो। यसको पनि सुप मिठो हुन्छ क्या, किन माथि मोमो पाकेको हुन्छ, मोमोको रस अलि झरेको हुन्छ क्या सुपमा पनि, सबै मिठो हुन्छ। लगाइदिउँ सुपमा?
हालिदिनु, यसमा हालिदिनु।
कहाँ?
त्यही सुपमा हालिदिनु नि हुन्छ मलाई।
यसमा सुपमा मिठो हुन्छ नि, अलिकति मात्रै आउँछ, त्यो पिरो छ। हो, सबै झऱ्यो, लु खाऊ।
छोडिदिनु।
खोर्सानी त अनि छोडिदियो नि त हो नि, अब साह्रै खाने क्या हामी त खोर्सानी। चुँदैछ यहाँ। लु भयो, यहाँ त नलाउनु पनि मेरो त अचार त छ।
पिरो छ, धेरै नखानु।
किनभने यहाँ छ नि त मेरो त पिरै। पुइ धन्न लागेन रहेछ, यहीँ रहेछ है। कुनामा टन्नै पसेको छ। उ त खोर्सानी त। यसमा 10वटा लगाएको छ है, यो ठाडे खोर्सानी। ल है, जिब्रो चिनो छोडेछ है खोर्सानी पिरो।
हो, कस्तो पिरो। गर्नु भएको होला।
तातोले।
तातो र पिरो र।
तर आज शीतल छ है।
जाडो छ नि।
जाडो छ। बिहान पनि पानी परेको, त्यही भएर सुप खानु मजा आउँछ। अनि सुप पनि कस्तो चक भएछ हौ। यो अचारले प्लस गरेछ।
3 दिन कि 4 दिन भयो खोलेको।
खोलेको सक्यो। खुर्सानी हाम्रो साथी होइन कि, हाम्रो चाहिँ साथी भएछ खुर्सानी त्यसरी। त्यहाँ लगाउँदा कति मिठो होला है।
खानु।
चुँदैछ सुप। ल, श्रिम्समा त अलिअलि उयो पनि लाउनु पर्छ, टिमुर पनि च्वाक हुनेछ अनि पिरो।
खोला खोलिदिउँ।
तिम्रो खाऊ।
फेरि पहिला एउटा मात्रै खोलौँ, फेरि खायो भने फेरि पछि त, किनभने आज झोल अलिअलि पकायो।
हेर, हाम्रो झोल खाँदैन होला भनेको त।
कस्तो पिरो।
चुँदैछ यहाँ।
मिठो भएको है। यति है, यति खाने कस्तो डर लाग्यो जस्तो भयो, पिरो।
म त दुइटा मोमो थपेर आउँछु, कस्तो मिठो भयो। म दुइटा थप्छु है, तिमी नहाँस है। मेरो मैले थपेकोमा साह्रै मिठो भयो दुइटा। म चाहिँ मोमो बटुकामा लिएर आएको, साह्रै मिठो भयो। दिदी त मिठो भयो त खाइ गर्ने, यसरी खाइदिन्छु म त। खाऊ तिमी एउटा।
खानु मलाई नै।
अब यी दुइटा भने त पाँचवटा थपेँ है। साह्रै मिठो भयो त, के गर्नु त?
अचारले कस्तो मिठो भएको है।
यो झन् अचारले।
अचारले।
लु खाऊ।
नाइ नाइ नाइ, नखोल्नु, म खानु, तपाईँ खानुहुन्छ भने खोल्नु।
अहिले मात्रै। अब यो मोमो खाएपछि स्पेस हुँदैन मेरो भुँडीमा। यस्तो फ्रेस पकाइदिनु त कस्तो मिठो हुन्छ यो। फेरि मासु मजाले छानेर ल्याउँछु क्या मैले त्यो काटेर रेडी गरेको ल्याउँदिनँ नि, किन आफूले मासु गरेर छानेर दुई पैसा बरु धेरै होस्। नाक रिसाउँदैछ है।
Oh my God.
साह्रै मिठो भयो ल। गुटुक गरेछ।
आज सिरिम्सको पनि मिठो भयो सुप। यहाँ चम्ची जुठो भयो नि, त उ त्यो पेस्ट खर्सानी लाउनु थियो नि, यस्तो कम्ती मिठो हुन्छ यहाँ।
नखानु। कस्तो
फेरि चिल्लो चाउलो हाम्रो बिग्रिहाल्छ नि खर्सानी छिटो।
कस्तो पुरा नखानु है दिदी।
भयो अब त। सही आन्द्रा भरियो ल। यो खोला खाऊ ल, थोरै खाऊ त्यसो भए। यो त खानुपर्छ भरे। जुठा सुठा धोइसकेपछि त प्यासो लाग्छ, खानुपर्छ। किन मोमो खाएको बेलामा प्यासो लाग्छ नि त। यसको बिर्को लिएको छ नि तिमीले? यस्तो यस्तो चुवाक छ कि, यस्तो चुवाक छ यो, यसको कुरै नगरौँ।
देखाउँदा जति टेस्ट छ त्योभन्दा खाँदा टेस्ट।
हो। टिमुर चस्सा परेको। ल यहाँ मुखमा राखिदिउँ नि यसरी। ल ल हजुर, तपाईँसँग छुट्छौँ ल। मिठो भयो, भोक भोक पनि लागिरहेको थियो, त्यही भएर केही नास्ताहरू केही नखाएको क्या। कान्छीले पनि भोकै बस्यो भनेको र आज सबै दिँदा नि कान्छीले पनि। साथीले त प्रायः जस्तो छोड्दैन। यस्तो मिठो भयो प्रभु, सुप पनि लु।
टाउको पनि ननुहाउने शक्ति नभइकन अब खाएर नुहाउँछ अब।
उयो लाग्छ नि त, मसाज गरेछ कपालमा, ट्रिटमेन्ट गर्छ, त्यही भएर वेट गरेर खाम, यो खाएर नुहाउ भने क्या मैले उसलाई। ल तपाईँसँग छुट्छौँ हजुरहरू, खाँदा त असरमा तपाईँसँग माफी चाहन्छौँ। मिठो भयो। मोमो बनाउनु जतिको झ्याउ लागे पनि खाँदाखेरि यसरी मिठो मानेर खाँदाखेरि मिहिनेत गरेको वास्ता हुँदैन नि त। अनि यति मिहिनेत गरेर पकाएको हुन्छ, अचार पनि यति मिहिनेत गरेर बनाएको हुन्छ, सुपमा त त्यति मिहिनेत लाग्दैन। स्वाइँ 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 अलिकति नुन अलिकति के के लगाइदियो, सकिगयो। यो मासुमा अनि मोलाइमा अनि अचार बनाउँदा धेरै मिहिनेत लाग्छ नि त। अनि खाँदाखेरि मिठो गरेर आनन्द गरेर खाएन भने त फेरि कस्तो दुःख गरेको झ्याउ हुन्छ नि त। त्यही भएर मिठो लाग्यो। ल तपाईँहरूसँग छुट्छौँ, खाँदा त असुस भने तपाईँसँग माफी चाहँदै अब चाहिँ कान्छी र म तपाईँहरूसँग बिदा हुन्छु हजुरहरू। चाउ।
बाई।